जेकर घरमे चर्पी नै ओकर घरमे शादी नै मूल नाराका साथ 2074 साल चैत 21 गते सप्तरीलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरियो। 80% बढी घरमा शौचालय निर्माण भइसकेको तथा बाँकी विपन्न सुकुम्बासीका लागि स्थानीय सरकारले सार्वजनिक शौचालय निर्माण गर्ने जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाए। सोही प्रतिबद्धता अनुसार छिन्नमस्ता गाउँपालिका वडा नम्बर 6 स्थित कोचा बखारीका सुकुम्बासी 15 दलित परिवारका लागि 7 लाख रुपियाँको लागतमा सार्वजनिक शौचालय पनि निर्माण गरियो। तर डेढ वर्ष बितिसक्दा पनि दलित समुदायले शौचालय प्रयोग गर्न पाएका छैनन्।
ओहिमे जाइ छियै नहर छहर पे, सरकारी जमीन जतऽ छै ततऽ जाइ छियै तऽ लोग जमीनमे जाइ छियै, लोग बजै छै।
आफ्नै शौचालय बनाउने सोच रहे पनि केही समयभित्रै यस स्थानबाट आफूलाई स्थानान्तरण गर्ने भनिएकाले शौचालय बनाउन नसकेको उनीहरूको भनाइ छ। बनाइएको सार्वजनिक शौचालयमा ताला लागेपछि अरूको गाली सहेर खुलामा दिशा गर्न बाध्य छन् सुकुम्बासी दलित परिवार।
हमरा आरके सर अखनी डमाडोलमे छियै। एहिठिना हमरोके सरकारी जगहमे घर छै, कखनो आराध्यक्ष कहै छै घर तोड़ऽ पड़तै, एहिठिनासँ जगह सारऽ पड़तै। हमरा आरके जे अगर बनेबो करबै तऽ हमरा आरके मानिकऽ चलू एहिठिना बनेबै, फेर अलगमे घर देतै, ओतऽ बना सकबै कि अखनी अस्थि छै, एहि खातिर हमरा आरके नहि बना सकै छियै। हमरोके बड़ा दिक्कत छै एहिठिना।
जनप्रतिनिधिहरूले शौचालयमा बाँकी रहेको बाउन्ड्री निर्माणको काम पूरा गरेर उद्घाटनपछि मात्रै शौचालय प्रयोग गर्न दिने बताएका छन्।
उद्घाटन भएको छैन, त्यो चाहिँ पहिलाको चाहिँ शौचालय चाहिँ काममा छँदैछ। अर्को शौचालय चाहिँ भत्काउने र बिगार्ने काम नगरौँ, त्यही कारणले हामीहरू के भन्छ भित्र छँदैछ। 10 बजेदेखि 4 बजेसम्म त्यो खुला रहन्छ, 4 बजेदेखि बन्द रहन्छ। किनकि खास गरेर यो सार्वजनिक शौचालय हो, यसलाई व्यवस्थित गर्नको लागि मात्रै चाहिन्छ।
वडा अध्यक्ष शाहले कार्यालय समयमा सुकुम्बासीहरूलाई वडा कार्यालयकै शौचालय प्रयोग गर्न दिइरहेको दावी गर्नुभएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।